टोटल बजेटको साइज अब हामी यहाँ निर्धारण गर्छौँ। यहाँ आएको छ 19 खर्ब 64 अर्ब 11 करोडको बजेट रहेको छ यो पालि। सो यो आर्थिक वर्षको 2082-83 को बजेटको साइज रहेको छ 19 खर्ब 64 अर्ब 11 करोड, जसमध्ये रिकरेन्ट एक्सपेन्डिचरमा 60%, क्यापिटल एक्सपेन्डिचरमा 21% र फाइनेन्सियल एक्सपेन्डिचरमा 19% बजेट छुट्याइएको छ। रिकरेन्टमा 11 खर्ब 80 अर्ब 98 करोड, क्यापिटलमा 4 खर्ब 7 अर्ब 89 करोड र फाइनेन्सियलमा 3 खर्ब 75 अर्ब 24 करोड। सबैभन्दा राम्रो कुरा के छ यो पालिको बजेटमा भन्दाखेरि क्यापिटल एक्सपेन्डिचर चाहिँ फाइनेन्सियल एक्सपेन्डिचर भन्दा बढी छ, यति चाहिँ राम्रो छ। पोहोर सालको बजेटमा फाइनेन्सियल एक्सपेन्डिचर धेरै थियो, क्यापिटल एक्सपेन्डिचर थोरै थियो, तर यो पालि विकासको जुन बजेट छ त्यो फाइनेन्सियल एक्सपेन्डिचर भन्दा बढिरहेको छ, जुन राम्रो इन्डिकेसन चाहिँ हो अहिलेका लागि, ठिक छ। सो यदि बजेटको क्लासिफिकेसन हेर्ने हो भने 19 खर्ब 64 अर्ब 11 करोड, यो ठुलो बजेट आउँछ भनेर हामीले अलरेडी एस्टिमेट गरेका थियौँ। बेसिकली यो अझ हामीले एक्सपेक्ट गरेको भन्दा कम हो। बेसिकली अहिले बजेट 20 खर्ब बराबरको आउनुपर्ने थियो, किनकि मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क भनेर मैले भनेको थिएँ हिजो। आजकल बजेट बन्यो भने केवल एक वर्षलाई तोकेर मात्र बन्दैनन्, 3 वर्षका लागि अगाडि नै प्रोजेक्सन भएको हुन्छ। त्यही भएर एमटिइएफले अनुमान गरे बापत आजको यो वर्षको बजेट 20 खर्ब बराबरको हुनुपर्थ्यो, तर केही कारणवश उनीहरूले केही एमाउन्ट घटाएको छ, तर पोहोर सालको भन्दा बजेट बढाएको नै देखिन्छ, जुन हामीले हिजो नै मैले भन्दाखेरि नै एस्टिमेट गरेका थियौँ, हैन। सो 19 खर्ब 64 अर्ब 11 करोड बराबरको बजेट आएको छ, जसमा 60% रिकरेन्ट एक्सपेन्डिचरमा जान्छ, 21% क्यापिटल एक्सपेन्डिचरमा जान्छ र 19% तपाईँको फाइनेन्सियल एक्सपेन्डिचरमा क्लासिफाई भएको छ। अब यदि तपाईँको बजेटलाई हेर्ने हो भने यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ 60% एउटा छ, हैन। सो 60% तपाईँको रिकरेन्ट भयो, 20% तपाईँको, 21% तपाईँको क्यापिटल भयो र 19% तपाईँको फाइनेन्सियल एक्सपेन्डिचर छ। टोटल 19 खर्ब, हैन, 19 खर्ब 64 अर्ब 11 करोडमा कसरी कसरी क्लासिफाई भइरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ, ठिक छ। यो रह्यो हाम्रो पोहोर सालको बजेट, यो वर्ष अब आउने वर्ष 2082-83 को बजेटको साइज। अब कुरा गरौँ यो पैसा कहाँबाट आउँछ त, स्रोत पनि त चाहियो नि, हैन। सो बजेट त 19 खर्ब 64 अर्ब 11 करोडको बन्यो, यसको स्रोत कहाँ छ त भन्ने बेला तपाईँले के हेर्नु पर्यो भने नेपाल सरकारले अनुमान गरे बापत यो जुन 19 खर्ब 64 अर्ब 11 करोड छ, यसको 66.95% अर्थात् 66.95% चाहिँ गभर्मेन्ट रेभिन्यू अर्थात् राजस्वबाट आउने अनुमान राखेको छ। अनुदानबाट 2.72% आउने अनुमान राखेको छ। फोरेन लोनबाट 11.90% आउने अनुमान राखेको छ र डोमेस्टिक लोनबाट 18.43% आउने अनुमान राखेको छ। र यसरी टोटलमा बजेटलाई 2082-83 को जुन बजेटको साइज छ या बजेट छ त्यसलाई यसरी हामी पुरा गर्छौँ भनेर कमिट गरेका छन्। अर्थात् नेपाल सरकारको राजस्व 13 खर्ब 15 अर्ब रहनेछ, अनुदान 53 अर्ब 45 करोडको अनुमान राखिएको छ, विदेशी कर्जा 2 खर्ब 33 अर्ब बराबरको अनुमान राखेको छ र तपाईँको इन्टरनल बोरोइङ अर्थात् डोमेस्टिक लोन 3 खर्ब 62 अर्बको अनुमान राखिएको छ। र यो टोटल जति हामीले बजेटको साइज छ 19 खर्ब 64 अर्ब 11 करोड, यो पैसा चाहिँ यसरी उठाउने भनेर यो वर्ष अनुमान राखिएको छ। अब तपाईँले हेर्ने हो भने सोर्सेस अफ बजेट सबैभन्दा बढी 66.95% चाहिँ गभर्मेन्ट रेभिन्यूबाट आउँछ भन्ने अनुमान राखिएको छ। ग्रान्टबाट 2.72% को अनुमान छ, फोरेन लोनबाट 11.90 र डोमेस्टिक लोनबाट 18.43% हामी पैसा उठाएर बजेटलाई पूर्ण गर्छौँ भन्ने अनुमान राखिएको छ 2082-83 को लागि। त्यही कुरालाई तपाईँले यहाँबाट चार्टबाट बुझ्न सक्नुहुन्छ। अलराइट, सो यो चार्टबाट तपाईँले त्यही कुरालाई रिफ्लेक्सन हुने हो। अब जाऊँ पोलिसिजतर्फ। सो हामीले बजेटका कुराहरू गऱ्यौँ, बजेटको साइज हेऱ्यौँ, बजेटका उद्देश्यहरू हेऱ्यौँ, बजेटका प्रायोरिटिजहरू हेऱ्यौँ र यो वर्षको बजेटको आर्थिक वृद्धि दर कति राखेको छ, इन्फ्लेसनलाई कति टार्गेट राखेको छ, त्यो सम्पूर्ण कुरा बुझिसकेपछि हामीले अघि देखेका थियौँ 16वटा सेक्टरमा बजेटलाई क्लासिफाई गरेको छ। यो 16वटा अन्तर्गत के के पोलिसिज रहेका छन्, यही हो फिस्कल पोलिसी भनेको। अब तपाईँले हेर्ने भनेको नेपालको फिस्कल पोलिसी भनेका यो हुन्।
यसलाई नै फाइनेन्सियल प्लानमा कन्भर्ट गर्दाखेरि बजेट बन्ने हो, ठिक छ। सो अब एग्रिकल्चर सेक्टरमा के भएको छ, एजुकेसन सेक्टरमा के भएको छ, यो सम्पूर्ण तपाईँलाई डिटेलमा चाहिने हो भने मैले तपाईँको आज डे कति हो हाम्रो 72। सो तपाईँले के गर्नु पर्यो भने डे 72 को फोल्डर खोल्यो भने त्यहाँ मैले एग्रिकल्चरका पोलिसी के छन्, एजुकेसनका पोलिसी के छन्, टुरिज्मका पोलिसी के छन्, छुट्टा छुट्टै राखिदिएको छु। त्यहाँबाट तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। अब हेर्नु, सबैको लागि छुट्टा छुट्टै राखिदिएको छु, त्यही भएर तपाईँलाई पढ्न सजिलो हुन्छ। तपाईँलाई जेसुकै जे सम्बन्धी जानकारी लिनु पर्यो आजको दिनमा, त्यो सम्बन्धी जानकारी खोल्नुहोस् र पढ्नुहोस्, ठिक छ। त्यसले तपाईँलाई डिटेलिङ पढ्न मद्दत गर्छ।